सिक्किममा आरसी नभएको, 75 सालदेखि उताको कागजपत्र नभएको मान्छेलाई म लाइसेन्स दिँदै दिँदैन, मलाई गोली ठोक, म मर्छु तर दिँदै दिँदैन। तपाईँहरूले लाइसेन्स निकालेर लाइसेन्स सब्लेट नगर्नुहोस्, बाहिरको मान्छे बढ्ने ठाउँै रहेन। तर अचम्मको कुरा चाहिँ के छ भने हामीलाई सानो बिजुलीको एउटा सानो पोइन्ट बिग्रियो भने बनाउने को भन्दा हाम्रो त छैन, सक्यो, फेरि ल्याउनुपर्छ बाहिरबाट। त अब हामीले त्यो पनि सिक्न पर्छ। अब आपत परेन। र यसो गर्दाखेरि चाहिँ अब यो पपुलेसन कम्ती भएको सिक्किममा तपाईँ हाम्रोमा जिम्मेवारी आएको छ, तपाईँ हाम्रो जिम्मेवारी आएको छ कि अब सिक्किमलाई माया गरेर सिक्किमलाई बचाएर लाने जिम्मेवारी हाम्रो हो, बचाएर लानुपर्छ। यसलाई के के विधान निकालेर हुन्छ कि के के कानुन निकालेर हुन्छ, यी अलिकति बाँचेका हाम्रा भाइ बहिनीलाई बचाएर लानको लागि, पिँढीलाई बचाएर लानलाई चाहिँ हामीले ठुलो ठुलो सरकारले, हाम्रो सरकारले ठुलो विचार लिएर अब सिक्किममा इन्फ्लक्स बढ्न नदिने कामपट्टि हामी लाग्नुपर्छ। इन्फ्लक्स बढ्न दिनु हुँदैन। यदि त्यसो हो भने म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। आज हाम्रो म सहरी विकास विभागको मन्त्री, मलाई सम्माननीय मुख्यमन्त्रीले जिम्मा दिनुभएको छ। म हेर्दैछु मान्छेले घरमा लाइसेन्स दिएर घरमा राखी छोडेको छ, अनि राखी छोडेर चाहिँ अर्कोलाई दिएको छ, कहाँको कहाँको मान्छेलाई दिएको छ, त्यसकोबाट उसले किराया उठाएर खाँदैछ। यसरी लाइसेन्स सब्लेट गरेर बाहिरको मान्छे भित्राइराखेको छ। अनि बाहिरको मान्छेलाई, कागजपत्र नभएको मान्छेलाई लाइसेन्स दिने काम पनि हाम्रै सिक्किम सब्जेक्टधारी दाजुभाइकै काम हो। फेरि उसैले दिएको छ है, लिफामा लिफा थापेर चाहिँ लाइसेन्स दिएको छ, अनि उसले त्यसलाई अधिकार बनाइराखेको छ, तपाईँको अधिकार लुटेर लाँदैछ। र म सहरी विकास विभागको मन्त्री भएको लागि मैले चाहिँ अठोट गरिसकेको छु, म मात्रै नदिने, म सिक्किमको कागजपत्र नभएको, सिक्किममा आरसी नभएको, 75 सालदेखि उताको कागजपत्र नभएको मान्छेलाई म लाइसेन्स दिँदै दिँदैन, मलाई गोली ठोक, म मर्छु तर दिँदै दिँदैन। तपाईँलाई मजा लाग्यो? मजा लाग्यो भने तपाईँले तपाईँको घरमा किराया नदिनुहोस्, हामीलाई कानुन बनाउने जरुरतै पर्दैन। तपाईँहरूले लाइसेन्स निकालेर लाइसेन्स सब्लेट नगर्नुहोस्, बाहिरको मान्छे बढ्ने ठाउँै रहेन। तर अचम्मको कुरा चाहिँ के छ भने हामीलाई सानो बिजुलीको एउटा सानो पोइन्ट बिग्रियो भने बनाउने को भन्दा हाम्रो त छैन, सक्यो, फेरि ल्याउनुपर्छ बाहिरबाट। त अब हामीले त्यो पनि सिक्न पर्छ, हरेक कुरा सिक्न पर्छ। तर अब हाम्रो मानसपटमा चाहिँ भने अब त्यस्तो चाहिँ छैन। फेरि हाम्रो मानसपटमा हाम्रो विचार तपाईँलाई अलिकति भन्नु पऱ्यो। मैले त बन्द गरिदिएँ, यहाँलाई सुनाउनु पऱ्यो। म यहाँनिर विधायक भएर आएपछि, कोको काममा विधायक भएर आएपछि यहाँ थुप्रै छ साथीहरू, मैले 15 अगस्त मनाउनु बन्द गरिदिएँ। किन भनेको त 15 अगस्त त खालि हामीलाई ठुलो ठुलोलाई बोलाएर तिराएर कार्यक्रम गरेपछि नाफाको लागि कार्यक्रम गर्दैछ। त्यो चाल पारेर चाहिँ मैले चाहिँ बन्द गरिदिएँ। अर्को किन बन्द गरेँ भने चाहिँ त्यो 15 अगस्त राखेको मात्रै किन हुन्थ्यो र बाबा पञ्चायत भाल्दाको धोलो, गाउँको पार्टीको कार्यकर्ताहरू भाल्दाको धोलो बोलाउँछ, चिफ गेस्टमा पनि स्पेसल गेस्ट बन्छ, स्पेसल गेस्ट बनेर गएपछि अलिकति केही नलगाए त घरै पाए होइन। अन्त त्यसले गर्दा चाहिँ यो चाहिँ राम्रो कुरा होइन भनेर मैले त्यो बन्द गरिदिएँ। त्यो मात्रै कारण होइन, फेरि हामीले 15 अगस्त खेलाउँछौँ नि, 15 अगस्त मनाउँछौँ अनि फुटबल खेलाउँछौँ। फुटबल खेलाउँदाखेरि चाहिँ हामीले सोच्छौँ आज को कसको म्याच छ, फल्ना पार्टी फल्ना फल्नाको टोलीको आज म्याच छ, बाहिर पनि छ, अनि एकछिनमा छैन, नेपालको छैन, हप्सी पनि छ, म सोध्छ यहाँ। अब 15 अगस्त यहाँनिर हामी।
अतिथिलाई हाम्रो भेट स्वरूप टोकन अफ लभ भनेर एउटा सानो काठको लेप्टा दिन्छ हामी। उहाँहरू सबै काबु भइसक्यो। सानो काठको लेप्टा दिन्छ, त्यो पनि यहाँ बनाएको होइन, सिलगढीमा बनाएको। अन्त त्यो काठको लेप्टामा पनि हाम्रो पैसा तलै गयो। अन्त सिक्किममा के चाहिँ बाँच्छ, हामी धनी हुने हौ। त्यसले गर्दा बग्र तपाईँलाई म एउटा बिन्ती गर्न चाहन्छु, हामीलाई त्यो काठको लेप्टा नदिनुहोस्। तपाईँको टोकन अफ लभको ठाउँमा तपाईँले हामीलाई बरु यहाँ कसैको भाइ बहिनीको बगैँचाबाट एउटा गमला दिनुहोस् न, त्यो पैसा दिनुहोस् न, त्यो पैसा कहाँ बस्यो नि? त्यो दिनु सक्नु भएन, हामीलाई एउटा फुलको थुङ्गाइदिनु भयो, त्यो पनि छैन, धन्यवाद दिनु काफी भयो हामीलाई। यसरी बचत गर्नुपर्छ। अहिले अब हामी यहाँ आउँदाखेरि तपाईँहरू लामे चाट लागेर हामीलाई खदा लाउने कथा यहाँ पुरा भयो, टाइम पनि बर्बाद। तपाईँले 10 रुपियाँ खदा त लाउनु, मरेको मान्छे लाउँछ 10 रुपियाँ खदा नलाउनुहोस् है, हामी मरेको त छैनौँ। तपाईँले पैसा खर्च गरी गरी किनी किनी अहिले फेरि हामी ठुलो अवतार पुगेर हामीलाई देखाउनको लागि 500 रुपियाँसम्म खदा लिएर आउँछ, लामो आँटी आँटी पोका पार्दै दिन्छ। के गर्नु हामीले, कहाँ फ्याँक्नु? होइन, इन्भाइरोमेन्ट हजार्ड हुन्छ, त्यो मकिँदैन, डढाउनु पनि भएको छैन, इज्जत गरेर दिएको, राख्ने ठाउँ पनि हुँदैन। गर्दा तपाईँहरूको पैसा सिक्कामा यसो दिनु लागि 500 रुपियाँ गरेको, नलाउनुहोस् न, नमस्ते गर्नु सक्यो त। हामी कहाँ ठुलो मान्छे हो? हामी ठुलो मान्छे होइनौँ। तपाईँलाई खदा लाउँदा हामी उचालेर माथि जाँदैनौँ, हामी त्यस्तै हो। म चिसोपानीको काइँला काइँलै हुन्छु, खदा नलाउँदा पनि, नमस्ते गर्दा पनि काइँलै हुन्छु, नगर्दा पनि काइँलै हुन्छु। र त्यसले गर्दा तपाईँहरूले यसको बदलामा तपाईँले